जनतासँग सिधा कुरा भन्न पाइन्छ नाथे पत्रकारले? दर्शकसँग भनुन्, अरबतिरका खल्लीबल्ली दर्शकसँग भनुन्, इजरायलतिर सप्लाई भएका लाठी महिलाहरूसँग मेरो सिधै कुरा भनुन्। तर जनता भन्ने शब्द पोलिटिकल शब्द हो, त्यो इमोसनल शब्द हो। देशवासी भनेर राजाले भन्ने गर्थे। के उनी त्यो खालका मान्छे हुन्? एकजना विदेशी हिप्पी त्यो परदेशी पर्फ्युम लाएर यहाँ मान्छे लट्याउने, महिला बालबालिकाहरू लट्याउने, त्यो गर्न मिल्दैन। र उनको आडमा जहिले पनि पैसा उड्तीपट्टि भइरहेको छ। अर्की विदेशी महिला विदेशतिरबाट भाँडो थापेकी छिन् समाजसेवा भनेर, उनीसँग फोटा खिचेर त्यो राखेर हस्पिटलमा गएर जो मर्छ, क्यान्सर रोगी मर्ने ग्यारेन्टी हुन्छ, उसको उपचार भनेको उसको पैसा लुटपाट गर्ने, डाक्टरले जफत गर्ने तरिका मात्रै हो, निको हुँदै हुँदैन। क्रिस्टिना सुनुवारको नाउँमा यहाँदेखि लिएर भारतसम्म सीमा सुवेदीसम्मलाई 20,000 भारू ठगियो। आखिर ती नानी मर्ने नै थिइन्, मरिन्। मर्नेको नाउँमा पैसा उठाएपछि बाँडेर खान पाइयो, खर्च हुँदैन। मेरो नाउँमा पैसा किन उठायो कसैले भन्दैन। यो दैनिकै जसो हप्तै पछि उनीहरू मिलेर एउटा गिरोह बनाएर चाहिँ फेसबुकका निर्दोष मान्छेहरू, क्यारे कलेजो मात्रै भएका, बुद्धि नभएका महिलाहरू र मतवालीहरू, छाती मात्रै भएका गिदी नभएका त्यस्ता सोझा मान्छेहरू र आरिसी छेत्री बाहुनलाई पनि कतिलाई ठगेकै छ। त्यसरी दिन दैनिक उनलाई माध्यम बनाएर ठग्ने प्रोजेक्ट चलाइरहेको छ। यस हिसाबले मेरो आकाशमा मेरो खुसी, म नेपालको नागरिक हुँ। सङ्कटकालदेखि म शान्तिको परेवा यहाँ शान्तिको धुन बजाइरहेको छु। उनका जस्ता दुई चारवटा बिहा पनि गरिन, छोको पनि छैन, विदेश पनि गइन, अहिले थुकेको थुक चाट्नु पनि परेको छैन, विदेशी नागरिकता त्याग्छु भनेर ढाँट्नु पनि परेको छैन। र उनी दुईटा नामलाई बोक्ने हुँदा दुईटा परिवारको चेपुवा परेर उनी समस्या परे भन्दैमा मेरो धरतीका, मेरो फेसबुकको आकाशका मान्छे उनको टेन्सनमा पर्नुपर्ने। त्यस हिसाबले उनले चाहिँ नि आफ्नो बाटो लिए हुन्छ। नेपालमा चाहिँ नि ऋषि धमलासँग जोरी खोज्ने, उनी टावर फिगर हुन्। प्रेस काउन्सिल, वैधानिक काउन्सिलका अध्यक्ष क्यारे चाहिँ किशोर श्रेष्ठसँग न्यु खोज्ने, उनलाई अनेक आक्षेप लगाउने, गैर कानुनी क्यारे पहरासँग कुहिनु जुधाउने, त्यो सब कारणले नेपालमा उनको मिति पुगेको हो। अब यो हाम्रो मामलामा हामी बोल्छौँ, जनतासँग सिधा कुरा पनि उनले भन्न पाउँदैनन्। र त्यो मेन पावर तस्करहरूको टेलिभिजनमा बसेर मेन पावर विरुद्ध एउटा शब्द चुइँ नबोल्ने, खालि चाहिँ अरबतिरका राम्रीहरू आउन।